गाइस, तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो नयाँ वाला भिडियोमा। नयाँ दिन नयाँ सुरुवात भइसकेको छ। आज दिनभरि के हुन्छ म देखाउने नै वाला छु। सुरुमा चाहिँ खाना खाइसकेँ मैले, अब यहाँ पसलमा जानुपर्ने हुन्छ। अनि यता चाहिँ धुलो धुलो भएछ, यसलाई पनि धुनु पर्ने हो के अरे। जानु चाहिँ भात खान म आउँछु यहाँ एकछिन जानु।
उता हेर है।
अनि यता चाहिँ पसलमा यहाँ यो भाँडो जुस बनाउने भाँडो पनि थपेको। यहाँ चाहिँ जुस सुस नि पाइन्छ। के अरे जुस सुस कस्तो खाले जुस भन्दा त्यही कुरा बोल्दा बोल्दा एउटा सुट्टा सुर्ती लिन आएर यहाँ चाहिँ यो भाँडो चाहिँ के को भन्दा जुस के अरे मिक्स जुसहरू, स्याउ केरा, ए केराको त हुन्न होला, स्याउ सुन्तला अब सिजन अनुसारको फ्रुटहरू कुन कुन हुन्छ त्यही त्यहीको अब जुस सुस बनाएर नि यहाँ हाम्रो पसलमा आएर खान सक्नुहुन्छ तपाईँले। यहाँ बन्जीको बाटोमा छ टक्क, यहीँ बन्जी हो, यो पारी यता यहीँ हो। त टन्नै गाडी आएर रहेछ यार, मान्छेहरू फेरि देख्दिनँ। ऊ यहीँबाट गाडी त ओ बा ऊ उहाँ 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 पारी पारीसम्म। त्यही केटा अब म यहाँ बसेर एकछिन पसल कोर्छु अनि खाना खाएर आउनुहुन्छ, अनि के के हुन्छ म अहिले देखाउँछु है त। ल पिसाब केटा, अब चाहिँ त्यहाँ पसलमा हल्का फुल्का डेकोरेसन गर्ने काम हुन्छ। काँटी लिएर जानु पऱ्यो, काँटी र ह्यामर लिएर गएर त्यहाँ अब हेरौँ के हुन्छ। ए हो यसले चाहिँ अब यहाँ यो चाहिँ यस्तो ठुलो होइन, ठिक्कको मसिनो काँटी हानेर ऊ त्यहाँ ऊ त्यो कुनाबाट यता सर्लक्क यता, यता सर्लक्क यता, अनि यता सर्लक्क यता सर्लक्क हाल्यो भने कस्तो देखिँदो रहेछ एकचोटि हेरौँ है। ल अहिले म फाइनल लुक देखाउँछु एकछिनमा। केटा त्यति बनाउँदा गाडो फाट्यो यहाँ, त्यो बस्ने नाकमा गाह्रो छ यार। त्यति हेर एकछिन कस्तो बनाइए यार, बट एस्थेटिक बनाउने भनेको not worth it, राम्रो भएन, जे छ त्यही छ। अझ एउटा थप्नु पर्ला जस्तो लाग्थ्यो, तर भयो थप्न सक्दिनँ म केटा हो। अब यता आऊ, सेरो। यो चाहिँ माथि यहाँ चिल हानेर बस्दो रहेछ। लास्ट काम भयो केटा, अब नुहाउँछु होला म, एकछिन रेस्ट गर्नु पऱ्यो। त्यहाँ यार काँटी नर्मल काँटी नठोकिएर कङ्क्रिट किल्ला लिएर आएर हानेर यार थाक्यो यार। थैत हात यस्तो नन यस्तो यस्तो गरेर अड्डा खाए, यस्तो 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 बनाउँदाखेरि नि भएन, सिधा टालेदा नि भएन, दिमाग खराब। यता चाहिँ अर्कै दुनियाँ चल्दैछ। ओ नो ओए ठोक्यो बल्ल खाइस्। लो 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 लो। त्यही केटा ल अपडेट अब नुहाइन्छ चट्ट पाराले, अनि त्यसपछि के के हुन्छ। वा केटा हो, लास्ट ठुलो असिना पानी आयो, भ्लग हाल्ने भनेको झन् 4 बजे यस्तो भइदियो यार। आज पनि भ्लग नहाल भने जस्तो भयो। त्यहाँ केटा असिनाको गेडा यी कति दिन भयो पानी नपरेको, गर्मी गर्मी भएको थियो दिउँसो, यस्तै पानी पर्न रहेछ। ल केटा, अहिले म लाइन आइहाल्छु, भ्लग ढिलै भयो भने हालिदिन्छु, किनकि मसित भ्लगहरू स्टकमा छ दुई तिनवटा, त्यही भएर हेरौँ केटा अब अरू के हुन्छ। म ठ्याक्क कस्तो 50% अपलोड भइसक्यो त, पानी पर्दैन यस्तो भइदियो कि यार, त लाइन साइन गयो, गड्याङ गुडुङ लास्ट गरेछ। के हुन्छ केटा, अहिले म अपडेट दिइहाल्छु नि, लाइन आउला नि एकछिनमा। अनि यता अर्को कताको बाबु डराएर हेर त कुनामा सुतेको सुत्छ, यो यहीँ सुत्छ। म चाहिँ यहाँ ढोका लगाइदिन्छु, पानी छिर्यो, ढोका लगाइदिएर तल जान्छु ल। पानी पर्दा पर्दा रात परिसक्यो केटा हो। आजको दिन केही भएन, त्यो पनि दादा रोकिने अझ छैन भ्लग बनाउन। दादा चाहिँ अब जाडैमा भयो नि नुहाइदिन्छ, बाल हो नुहाइदिन्छ दादा। अनि त्यसपछि के के हुन्छ म अहिले एकछिनमा देखाउँछु तिमीहरूलाई केटा हो, म हराउँछु है त म। Guys, welcome back to my new day new vlog. नयाँ दिन र नयाँ सुरुवात भइसकेको छ र बिहान बिहान चाहिँ बजै आउनु थियो। हिजोको भ्लगमा मैले हालेकोमा के अरे गाउँमा मैले देखाएको थिएँ नि बजै, उहाँ बजै आउनुभएछ। अनि बजैले चाहिँ के अरे गिफ्ट ल्याइदिनु भयो रहेछ, गिफ्ट।
गिफ्टको त कुरा पनि छैन।
अनि यता चाहिँ मुर्गी कटिङ हुने कुरो छ, आज कुखुरा कटिङ होला जस्तो। यता चाहिँ गिफ्ट अनबक्सिङ गरौँ। वाउ, पर्सै पर्स केटा हो, कुन कम्पनीको हेऱ्यो होला मे, सिम्पल हो तर राम्रै छ। तर मैले चाहिँ पर्स सर्स बोक्दिनँ आज भोलि, झ्याउ लाउँछ पर्स बोक्ने भन्दा चाहिँ। सानो पर्स छ मेरो, यत्रो चुट्टोको हो, त्यहीमा कार्ड सार्ड अटाउँछ, त्यहीमा हाले हुन्छ। ए आजभोलि पैसा जम्मै अनलाइन ब्याङ्किङ चल्छ, पर्स झ्याउ लाउने के, त्यही नै एउटा गिफ्ट हो, राखौँ न होइन। अनि यतातिर चाहिँ यो चिसो पानीमा चिया र चिनी हालेर कफी खाइदिनु लाग्यो। ल केटा हो, यही हो, सुरु भइसकेको छ आजको दिन। हिजोको दिन केही भएन, त्यो पानी परेर राम्रोसित केही पनि भएन। अझै के के हुन्छ म अहिले देखाउँछु। अहिले सुरु कफी खाएर दिनको सुरुवात गरिदिउँ, अनि के हुन्छ अहिले देखाउँछु है त म। ल केटा, अब मेरो चाहिँ यहाँ कुखुरा काटिसक्नु रहेछ यहाँ। अब यहाँ उता जा, उता उता भित्र जा, यसले फेरि यहाँ काट्न दिन्न क्या। यसले उहाँ लालच दिएर उहाँ कुखुराको एउटा पखेटा दिएर भित्र थुनिदिनु लाउनु रहेछ। म चाहिँ अब यो काट्छु केटा हो, अनि त्यसपछि भेट्छु है त। ल ल केटा, मासु चाहिँ काट्यो भैया, यहाँ पाक्दैछ। त हात काटो के यार, औँला हल्का अलिकति काट्यो त्यही हो। ल ए ए ए म दियो के भन्दा भन्दै उता जा, बाहिर जा, हेर त।
यहाँ बस, यहाँ बस।
ए टन्न भात खा फेरि होइन खेल्ने बस्यो, कामै यसरी खेल्ने बस्ने भएछ केटा हो दिनभरि। अब भात खाने हो, त्यसपछि के हुन्छ भने बल्ल थाहा हुन्छ। होइन सेरु सला सुट गयो अब फेरि। ल आजको लागि यति नै भ्लग, धेरै जस्तो केही नयाँ नौलो केही भएन, नर्मल डेली भ्लग र भ्लग भयो। अनि यता चाहिँ साथी आएछन् पोखराबाट। अनि अब के के हुन्छ अब डुल्लिन सुल्लिने अब त्यस्तै हो। अब भोलि चाहिँ अलि राम्रो कन्टेन्ट आउला जस्तो छ कि।
भोलिको लागि स्टे ट्युन, आजको लागि यति नै। The end.